समृद्ध समाज निर्माणको एउटै आधार, हरेक सेकेन्ड सत्य समाचार। नमस्कार, सफल खबर अनलाइनको समाचारमूलक सामग्री सफल समाचारमा स्वागत छ। म बिन्दु वाग्ले। सरकारले सोमबार एकै दिन देशभर 300 भन्दा बढी अस्पतालको शिलान्यास गरेको छ। यो आफैमा सकारात्मक कदम हो। कोभिड-19 महामारीले हाम्रो स्वास्थ्य पूर्वाधारमा कमी औँल्याएको यो समयमा सरकारले स्थानीय तहहरूमा आधारभूत अस्पताल खोल्ने योजनालाई कार्यान्वयनतर्फ लैजानु अर्थपूर्ण छ। यसले भोलिका दिनमा दूरदराजका नागरिकहरू न्यूनतम स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन कि भन्ने आशा जगाएको छ। तर मुलुकको वर्तमान कार्यशैली र दुरावस्थाका कारण नै यी अस्पतालहरू समयमै प्रभावकारी ढङ्गले सञ्चालन हुने नहुनेमा भने आशंका छ। भएकै अस्पतालमा जनशक्ति र पूर्वाधार नभएका बेला अब बन्ने अस्पतालमा पनि अहिले जस्तै अस्पताल हुने, स्वास्थ्य पूर्वाधार र चिकित्सक नहुने अवस्था आउन दिनु हुँदैन। नयाँ अस्पतालका लागि समयमै भवन निर्माण भएर मात्रै पुग्दैन, जनशक्ति लगायतका अन्य स्वास्थ्य पूर्वाधारहरूको व्यवस्थापनमा समेत आजैबाट गृह कार्य थाल्नुपर्छ। देशभरका सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने अभियान अन्तर्गत सोमबार 309 पालिकामा अस्पताल भवन शिलान्यास गरिएका हुन्। यी अस्पतालहरू 5 देखि 15 शय्यासम्मका बन्नेछन्। सरकारले राम्ररी तयारी गरेर आवश्यक सम्पूर्ण व्यवस्थापन गर्न सकेमा यी अस्पतालहरूले मुलुकको दुर्गम भेगका नागरिकको औषधि उपचारमा ठूलो टेवा पुर्याउनेछन्। सरकारको यो कामले चाँडोभन्दा चाँडो पूर्णता पाओस्। समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। राज संस्थाको माग गर्दै काठमाडौँ लगायत देशभर प्रदर्शन, धर्मनिरपेक्षता र संघीयता खारेज हुनुपर्ने माग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने, सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कांग्रेस आक्रोशित। नेकपा अध्यक्षद्वयको प्रतिवेदन स्थायी कमिटीमा छलफल हुने, औपचारिक तथा अनौपचारिक बैठक बसेर समस्या समाधान गर्ने निर्णय। यति एयरलाइन्सले माउन्टेन फ्लाइट सुरु गर्यो। 8,848 रुपियाँमा एक टिकट किन्दा अर्को सित्तैमा दिने प्याकेज सञ्चालन। र पत्रकार सूर्यप्रकाश कँडेलको मोसो उपन्यास सार्वजनिक। पत्रकारिताकै विषयलाई समावेश गरी उपन्यास तयार पारेको लेखकको दावी। अब समाचार विस्तारमा। राज संस्थाको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राज संस्थाको माग गर्दै प्रदर्शन भएको हो। राज संस्थाको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राज संस्थाको माग गर्दै प्रदर्शन भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रहलाई व्यवस्था गर्दै राजावादीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। माइतीघरमा भेला भएका उनीहरू जुलुससहित नयाँ बानेश्वरसम्म पुगी कोणसभामा परिणत भएका थिए। उनीहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न र राज संस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै माग लगाएका थिए। सभामा अधिवक्ता सुरेन्द्र भण्डारीले राज संस्था स्थापना गर्नुपर्ने र संघीयतासँगै धर्मनिरपेक्षता खारेज गर्नुपर्ने माग आफूहरूको रहेको बताउनुभयो।
आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईहरूले पश्चाताप गर्नुपर्नेछ।
जिल्ला प्रशासन कार्यालयले विरोध प्रदर्शन गर्दा कोरोनाको संक्रमण फैलन सक्ने भन्दै धरना, जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न रोक लगाएको छ। तर पनि प्रदर्शनकारीहरूले प्रशासनको सो आग्रहलाई बेवास्ता गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय राजावादीहरूले देशभर प्रदर्शन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने भएको छ। सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कांग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने भएको छ। सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कंग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकले 77वटै जिल्लामा एकैसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले अधिनायकवादी प्रवृत्ति देखाइरहेको र देशमा दमन र व्यथितिको अवस्था रहेको बताउनुभयो। त्यसबाहेक कोभिड-19 व्यवस्थापनमा चरम सीमा नाघेको र भ्रष्टाचारलाई संरक्षण गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्न लागि बताउनुभयो।
त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले आउँदो 29 गते, मङ्सिर 29 गते देशको 77 जिल्लामा बृहत विरोध प्रदर्शन गर्ने पार्टी जिल्लाको अगुवाईमा र देशमा भएको भ्रष्टाचार र जसरी जनताको पीर मर्का आवश्यकता प्रति सरकार बेखबर छ र यो कोभिडको अव्यवस्थापन र यो खरिद बिक्रीमा समेत ठुलो भ्रष्टाचार छ र सरकार जुन निरङ्कुश बाटोमा हिँडेको छ, दमनकारी बाटोमा हिँडेको छ, तनहुँको घटना पछिल्लो उदाहरण हो। यसका विरुद्धमा सरकारले, नेपाली काङ्ग्रेसले 77 जिल्लामा विरोध प्रदर्शन गर्ने सँगसँगै संसदको तत्काल बैठक बोलाएर यी तमाम विषयमा, राष्ट्रिय सरोकारको विषयमा छलफल गर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र तत्काल यो बैठक बोलाउन पनि हामीले माग गरेका छौँ।
यस्तै संसदको तत्काल बैठक बोलाउन समेत माग गरिएको सहमहामन्त्री महतले बताउनुभयो। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने प्रयास गरिरहेको उहाँले बताउनुभयो। कोभिडको अव्यवस्थापन, भ्रष्टाचार, दमनकारी प्रवृत्ति लगायतका विषयमा तत्काल छलफल गर्न आवश्यक रहेकाले पनि संसद बैठक माग गरिएको स्पष्ट पार्नुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदन स्थायी कमिटिमा छलफल गर्ने निर्णय गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदन स्थायी कमिटिमा छलफल गर्ने निर्णय गरेको छ। सचिवालयको शनिबार बालुवाटारमा बसेको बैठकले आइतबार बस्ने स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयले प्रस्तुत गर्नुभएको दुवै प्रतिवेदन पेश गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको सङ्कट निवारणका निम्ति अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटिमा पेश गरेर छलफल गर्ने निर्णय भएको बताउनुभयो। प्रवक्ता श्रेष्ठले सचिवालयको बैठक बस्नुभन्दा अगाडि अध्यक्षद्वयबीच भएको भेटवार्तामा पनि कुनै समझदारी नभएको बताउनुभयो। सचिवालय बैठकमा पार्टीको सङ्कट निवारणका लागि छलफल भए पनि निष्कर्षमा पुग्ने सम्भावना नभएकोले स्थायी कमिटिमा पेश गर्ने निर्णय भएको उहाँको भनाइ छ। स्थायी कमिटिको बैठक चलिरहँदा आवश्यक परेमा अध्यक्षद्वयबीच र सचिवालयको औपचारिक तथा अनौपचारिक बैठक समेत बसेर छलफललाई अगाडि बढाउन सकिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार आइतबार दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बराईमा स्थायी कमिटी बैठक बस्नेछ।
अब पार्टीको सङ्कट निवारणको निम्ति पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्।
जस्तो आज अध्यक्षहरूबीच पनि अगाडि कुनै छलफल बैठक भएको थियो, त्यो विषयमा पनि उहाँहरूले जानकारी गराउनु भयो तपाईँहरूले?
उहाँहरूको बीचमा आज छलफल भयो। छलफल पार्टीको स्वाभाविक रूपमा समस्या र समाधानमा नै केन्द्रित थियो, तर आजैकै छलफलले कुनै निष्कर्ष निकाल्न सम्भव पनि थिएन र त्यो आज निष्कर्ष निस्किसकेको छैन।
4.5 घण्टा।
तर अध्यक्ष कमरेडहरूको बीचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ, तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बीचमा पनि पार्टीका नेताहरूको बीचमा र सचिवालयको अनौपचारिक औपचारिक छलफलहरू हुन सक्नेछ।
यति एयरलाइन्सले शनिबारदेखि पर्वतीय उडान माउन्टेन फ्लाइट सुरु गरेको छ। एयरलाइन्सले प्रत्येक साताको शनिबार दुईवटा पर्वतीय उडान गर्ने योजना अनुसार बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो।
यति एयरलाइन्सले शनिबारदेखि पर्वतीय उडान माउन्टेन फ्लाइट सुरु गरेको छ। एयरलाइन्सको प्रत्येक साताको शनिबार दुईवटा पर्वतीय उडान गर्ने योजना अनुसार शनिबार बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो। उहाँका अनुसार प्रत्येक शनिबार नियमित रूपमा दुईवटा पर्वतीय उडान हुनेछन्। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढी देखिएको छ। एयरलाइन्सले सगरमाथाको उचाइ बराबरको मूल्य 8,848 रुपियाँमा एक टिकट किन्दा अर्को सित्तैमा दिने प्याकेज ल्याएको छ, जसका कारण माग बढेको प्रवक्ता बर्तौलाले बताउनुभयो। यस्तै एकजना व्यक्ति मात्र यात्रा गर्ने हो भने 7,848 रुपियाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। कोभिडको समयमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी उडान गरिएको बर्तौलाले बताउनुभयो।
सगरमाथाको उचाइ बराबरकै हामीले मूल्य तोकेका छौँ। 8,848मा हामीले दुईजनालाई हाम्रो आफू र आफ्नो नजिकको साथीभाइ अथवा नातेदार अथवा परिवारको साथमा हामीले सगरमाथा हेर्ने हामीले प्याकेजहरू ल्याएका छौँ र 8,848 तिरेपछि दुईवटा टिकट उहाँहरूले पाउनुहुनेछ र एकजना मात्रै उहाँहरू एकजना मात्रै जान चाहनुहुन्छ र झ्यालको सिट मात्रै उहाँहरूले प्रयोग गर्न चाहनुहुन्छ भने 7,848मा उहाँहरूले त्यो पनि हामीले अप्सन राखेका छौँ, त्यो पनि उहाँहरूले खरिद गरेर जान सक्नुहुन्छ। यसो हुँदाखेरि यो कोभिड पछि जुन हामीले प्याकेजहरू ल्याएका छौँ, यो प्याकेज चाहिँ अब फेरि यस्तो सस्तो प्याकेज आउँदैन भन्ने प्यासेन्जरहरूले पनि बुझ्नुभएको छ र हामी एयरलाइन्सले पनि त्यो महसुस गरेका छौँ। किनभने यति सस्तोमा खालि आन्तरिक पर्यटनलाई यो कसरी चलायमान बनाउने भन्ने हिसाबले हामीले यो प्याकेज ल्याएको कारणले गर्दाखेरि यसको चाहिँ भरपुर फाइदा चाहिँ प्यासेन्जरले उठाउन सक्नुहुनेछ।
पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूले नजिकैबाट हिमाल देख्न पाउँदा खुसी लागेको बताएका छन्। एउटा टिकट किन्दा अर्को सित्तैमा पाउँदा सस्तो पनि भएको र जहाजबाट हिमाल अवलोकन गर्दा निकै आनन्द महसुस भएको बताए। शनिबारको पर्वतीय उडानमा जानुभएका ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हाछेतुले सस्तोमा पर्वतीय उडान गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
एकदम राम्रो छ र यति एयरलाइन्सको जुन सहयोग गर्नुभएको हो, उहाँहरूले जुन अब 8,500ले दुईजना मान्छे जान पाउने जुन सुविधा दिनुभएको खुसी लाग्यो मलाई। र उहाँको सर्भिस पनि राम्रो छ यति एयरलाइन्सको। उहाँको व्यवहारहरू त्यहाँभित्र जाँदा आउँदा बस्दाखेरि र प्लेन यो हिमालहरू देख्दाखेरि हिमालहरू पनि एक एकवटा हिमालहरूको पनि उहाँहरूले म्यापिङ गरेर देखाउनु भयो उहाँहरूले, त्यो पनि राम्रो। फेरि प्लेनबाट पनि हिमाल पनि नजिकै, जस हामी अगाडि त्यही प्लेनको सगरमाथाको नजिकै जस्तो लाग्यो मलाई, एकदमै खुसी लागेको छ मलाई त, एकदम राम्रो छ पनि। स्वास्थ्यको लागि पनि जहाँ पनि जुन अब हाम्रो कोरोनाको जुन छ मास्क भयो, त्यो उनीहरू भाइजर भयो, सबै दिनुभएको छ। कसैलाई पनि त्यो भित्र गएपछि रोग लागेको जस्तो लाग्दैन मलाई त, किनभने यो सेक्युरिटी जुन हाम्रो कोरोनाको जुन नियममा पालन गर्नुपर्ने सबै पालन भएको छ यतिलाई।
एयरलाइन्सले यात्रुहरूको माग बढ्दै गए उडान सङ्ख्या बढाउँदै जाने बताएको छ। कोभिडको कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले पर्वतीय उडानमा भारी छुट दिइएको एयरलाइन्सले बताएको छ।
पत्रकारितामा 2 दशकभन्दा बढी समय बिताउनुभएका पत्रकार सूर्यप्रकाश कँडेलको मोसो उपन्यास बजारमा आएको छ।
पत्रकारितामा 2 दशकभन्दा बढी समय बिताउनुभएका पत्रकार सूर्यप्रकाश कँडेलको मोसो उपन्यास बजारमा आएको छ। युरेका पब्लिकेसनले मोसो बजारमा ल्याएको हो। पत्रकार कँडेलको पहिलो साहित्यिक कृति हो मोसो। चितवनमा रही पत्रकारितामा क्रियाशील कँडेल नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति चितवनका सल्लाहकार समेत हुनुहुन्छ। विश्व 2055 सालबाट चितवनमा पत्रकारिताको यात्रा सुरु गर्नुभएको उहाँले हाल नागरिक दैनिकको चितवन संवाददाता र सफल खबर .com को समाचार सम्पादकका रूपमा कार्यरत रहनु भएको छ। यसअघि उहाँले 14 वर्षसम्म अन्नपूर्ण पोस्ट दैनिकको चितवन संवाददाता भई काम गर्नुभएको थियो। उहाँको उपन्यास मोसो वरिष्ठ पत्रकार रेशम विरही र उहाँकै बुबा डिल्लीराम कँडेलले विमोचन गर्नुभएको हो। उपन्यास आफैमा एउटा बेग्लै संसार हो। यहाँ विभिन्न पात्र, परिवेश, घटना, वेदना, आक्रोश, द्वन्द्व, कौतूहलता आदि समावेश गरिएको र पत्रकारकै विषयमा उपन्यास केन्द्रित भएको लेखक कँडेलको भनाइ छ।
महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी परीक्षक एसएसपी जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रहरी हेडक्वार्टरबाट भर्खरै सरुवा भएर महाशाखामा आउनुभएका एसएसपी भट्टराईले पत्रकारहरूसँग कुराकानी गर्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिक कारबाहीमा परी जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँले बताउनुभयो। यसबाट बैंकमा लामो लाइन लाग्नुपर्ने स्थितिको अन्त्य हुने पनि एसएसपी भट्टराईले बताउनुभयो।
एउटा चाहिँ अनलाइन पेमेन्टमा चाहिँ अन्तिम चरणमा छौँ भने त्यसको इन्सुरेन्सवालाको चाहिँ अन्तिम अध्ययनको अन्तिम चरणमा चाहिँ त्यसमा पनि पुगिरहेका छौँ हामीले। योभन्दा पहिले चाहिँ हामीले सवारी गल्ती गरे बापत, जस्तै मादक पदार्थ सेवन गल्ती गरे बापत र लेन अनुशासन पालना नगरे बापत चाहिँ सचेतना कक्षाहरू सञ्चालन गर्थ्यौँ। त्यसमा चाहिँ फिजिकली आएर, उहाँ फिजिकली आएर यहाँ उपस्थित भएर कक्षा एटेन्ड गरेर सचेतना क्लास लिइसकेपछि मात्रै अब उहाँहरूले चाहिँ सचेतना क्लास लिनुभयो, अब उहाँले यो गल्ती गर्नुहुन्न भन्ने हामीलाई विश्वास भएपछि हामी त्यस्ता चाहिँ।
ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको पनि एसएसपी भट्टराईले बताउनुभयो। अहिले ट्राफिक कारबाहीमा परेमा लिनुपर्ने सचेतना कक्षा अनलाइनबाट लिएपछि मात्रै महाशाखाको कार्यालयबाट कागजपत्र लिन सकिने पनि उहाँले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी सफल समाचारको अन्तिममा छौँ। समाचार सक्नु अघि मुख्य मुख्य खबर पुनः एकपटक। राज संस्थाको माग गर्दै काठमाडौँ लगायत देशभर प्रदर्शन, धर्मनिरपेक्षता र संघीयता खारेज हुनुपर्ने माग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने, सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै काङ्ग्रेस आक्रोशित। नेकपा अध्यक्षद्वयको प्रतिवेदन स्थायी कमिटीमा छलफल हुने, औपचारिक तथा अनौपचारिक बैठक बसेर समस्या समाधान गर्ने निर्णय। यति एयरलाइन्सले माउन्टेन फ्लाइट सुरु गर्यो। 8,848 रुपियाँमा एक टिकट किन्दा अर्को सित्तैमा दिने प्याकेज सञ्चालन। र पत्रकार सूर्यप्रकाश कणेलको मोसो उपन्यास सार्वजनिक, पत्रकारिताकै विषयलाई समावेश गरी उपन्यास तयार पारेको लेखकको दावी। सफल समाचार अहिलेका लागि यति नै। लगातार खबरका लागि सफल खबर टेलिभिजन र www.safalkhabar.com हेरिरहनुहोला। सफल समाचार तपाईले फेसबुक, युट्युब र अनलाइनमा एकैपटक हेर्न सक्नुहुनेछ। हामीलाई हेर्न नछुटाउनुहोला। नमस्कार।